तालमा छौँ, एकदम ठुलो तालमा एकदम डाइभ हानिरहेको छु म। तपाईँलाई स्विमिङ गर्न आउँछ कि आउन्न हेर्नुहोस् यसरी। मलाई कि चाहिँ
राम्रो
यहाँ आएको अरे। अब एकचोटि उल्टो जाउँ हान्छ है।
दर्शकवृन्द, नवीन सिग्देलले क्यामेरा खिचिराख्नु भएको छ। दीपक घिमिरे आज निकै पौडी खेल्नु भएको छ भने क्यामेराम्यान दिलीप खड्का टिकाको नाचहरू खेलकुदहरू कभरेज गर्दै हुनुहुन्छ भने कृष्ण बजगाई बहिनी आज बिरामी हुनुहुन्छ र भूमिका बरे कुमार लक्ष्मी घिमिरेको अनि टिका सानो र मेरो दोहोरी पाउल राई, तपाईँहरूलाई कस्तो लाग्यो?
थाकेको छैन। तपाईँ हावा लगाइरहेछ नि। ल झुन्ड्यो झुन्ड्यो, बिस्तारै हल्का है हल्का।
हिजो अस्ति डर यता
पाल राई
धेरै धेरै मान्छेहरू पौडी खेल्दैछन्।
पहिलो जस्तै गर्नु त सुभाजी, पहिलो जस्तै गर्नु म आउँछु।
आखिर पौडी खेल्न जाने भने पानीले केही पनि गर्दो रहेछ, यहाँ आएर थाहा भयो। धेरै धेरै व्यक्तिहरू साना साना बच्चाहरूदेखि विद्यार्थीमा पौडी खेलेर वारिपारी गरिराखेका छन् र हामी भने डुङ्गामा चढ्दा पनि डर लाग्छ।
पहिलो जस्तै गर्नु पाललाई दिनु।
तर क्यामेराम्यान दीपक घिमिरे खुट्ट बुझ्छ खस्ता अरू साथीहरू खस्ता हल्का डर मर्या हो।
अघि यहाँ गरेको थियो नि खुट्टा त
यो ब्याग यता दिनु।
तिमीले क्यामेराम्यानसँग मादलेहरूसँग गफ पारेर हिँड्नु
ढुङ्गा माथि पार्नु यही।
हो र तपाईँलाई कस्तो भएको छ दाइ?
यस्तो गाह्रो छ यार यो चढ्नु फेरि।
सुपतालमा हिँड्नुभयो कि पौडी
भाइ है म त्यहाँ आउँछु।
पोखराको बिहेतालमा हिँडिया मान्छेलाई डर लागेछ। अनि यहाँको वार्ड अध्यक्षज्यू
डर लागेन रे बालाई।
तपाईँ के अरे कार्यपालिका सदस्यज्यू, कस्तो लागेको छ भन्नु?
सानो
एकदम आनन्द लाग्यो।
आनन्द लागेको छ है।
तपाईँहरूको यो टिमलाई म एकदम धेरै धेरै धन्यवाद।
ल जानु जानु ल
किनकि पश्चिम रुकुमको यो हाम्रो यो बाँकीकोट गाउँपालिकाको यो स्याहारपुर ताल पर्यटन क्षेत्र तपाईँ आउनुभयो र यसमा जुन तपाईँको ग्रुपहरू जुन उभिएर पौडी खेल्दाखेरि झन्
ल ल ल
क्यामराम्यान
मलाई आनन्द।
ए ल लक्ष्मी घिमिरे सर पनि एकदम
लक्ष्मी घिमिरे र दीपक घिमिरे एकसाथ पौड्दैछन्।
यो के अरे अब सुबोध एकदम रमाइलो लागिरहेछ।
दीपक भाइ कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ राजा?
ल सुबोध गौतम नि जान खोज्दै हुनुहुन्छ, उहाँलाई चाहिँ स्विमिङ गर्न आउँदैन होइन, उहाँ चाहिँ डुब्न नि सक्नुहुन्छ। ल हेर्नु, गयो गयो, ए गौतम गयो, यता यता यता,
त्यहाँनिर हास्य गर्नु,
ल ल ल, ओ बाबुराम भट्टराईज्यू,
हास्य गर्नु, त्यहाँबाट हास्य, ए हास्य गर्नु, सुबोध हास्य गर्नु यहाँ आएर। हो
ल लक्ष्मी घिमिरे सरले उल्टो जाऊ।
न तपाईँलाई के चाहियो भनेर के आफूलाई नि पौडिनु मन लाग्यो?
ल अब सुबोध गौतम माथि आउन सक्नु भएको छैन।
सुबोध गौतमले
ल
दर्शकवृन्द धेरै रमाइलो भइराखेको छ।
आयो आयो सुबोध गौतम आए, सजिलै आयो। ल फेरि फेरि दियो, 1 2 3 गो, उल्टै हान्यो, अब मुढी पड्कायो।
ल उता उता उल्टे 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 दीपक पनि जाऊ न। दर्शकवृन्द यसरी पानीमा पौडिरहेका छन् इन्द्रेणीका कलाकार साथीहरू, हामी पनि रमाइलो हेरिरहेका छौँ। ए सुबोध खै जानु त, ल ल ल ल सुबोध पनि जानु, ल ल है ल ल दर्शकवृन्द।
त्यहाँ झम्मै एउटा ढुङ्गाबाट अर्को ढुङ्गा गए जस्तै गर्नुहुन्छ उहाँले।
दर्शकवृन्द बडा रमाइलो भइरहेको छ, हामीले बडा रमाइलो मानेका छौँ र स्याहारपुतालमा हामी रमाइलो गरिरहेका छौँ। यतिखेर वास्तवमा कहिले त्रिशुली, कहिले कर्णाली, कहिले भेरी, कहिले राप्तीमा हामी रमाइलो गर्ने टोली यतिखेर। तपाईँ अलिकति यहाँ हास्य केही प्रस्तुति दिनुहोस् न।
भाइ
कुखुरा अथवा बाख्रा भैँसी गराउनु। बेहोस भयो, बेहोस भयो। ल
भाले भिज्यो, रुजेको भाले।
रुज्यो भाले रुज्यो।
कृष्ण गन्धर्व झऱ्यो है अब। ल ल फाल्दै त
दर्शकवृन्द बडा रमाइलो भएका छौँ र स्याहारपुतालको बिचबाट हामी अगाडि बढिरहेका छौँ र यहाँ चालक दलका साथीहरूलाई नमस्ते, कस्तो लागिरहेको छ?
गाह्रो हुन्छ कि आउँदो रहेछ, बालाई धक्क्याएर फाल्दैन त। ल यता खिच,
तपाईँ के गर्नुहुन्छ सधैँ यही ल्याउने?
थाकिहाल्ने है। यतापट्टि दुख्नु थाल्छ मेरो त, बढी कसरत भयो नि त, धेरै भएको थिएन।
के भा ती केटाकेटी किन माछै रहेछ नि यार, उहाँदेखि उहाँ हिँडिरहेछन्।
उता आउनु सजिलो छ, यता जान गाह्रो छ। सर त यता ल्याइरहेको थियो नि त,
सापले खाएको है।
ल खिचाइ।
अनि कस्तो लागिरहेको छ? हो, अनि तपाईँलाई कस्तो लागिरहेको छ?
मेरा कारणले यी सबै पौडी खेल्न पाए, मलाई चाहिँ thanks भन्नुहोस् दर्शकले। यो सुबोध गौतम त खासै मोटो भएको मान्छे होइन, मेरै आडले गइरहेछ।
तपाईँलाई?
एकदम यो रुकुमको स्यार्पुतालमा रारा तालभन्दा चिसो पानी,
अब दर्शकवृन्द यहाँ हामी दुईटा
अब गहिराइ कति छ भन्ने कुरा अहिलेसम्म नाप्न सफल भइरहेको छैन। हिजै मात्र यहाँबाट झिकेको 8 किलोको मासु खाइयो, त्यहीको फुर्ती निकालेर आज स्विमिङ गर्न सकिएको छ।
ल एउटा गीत गाउनु यत्तिकै के
तपाईँ पनि एकचोटि यो स्यार्पुताल हेर्न आउनुहोला। यहाँ विभिन्न प्रजातिका अर्ग्यानिक माछाहरू पाइन्छ। एकदम के अरे यो रमणीय वातावरण, अर्ग्यानिक चिजको खाना, तपाईँको मकैको रोटी, दुध, भैँसीको दुध लगायतका यहाँको भाँगोको अचार,
ज्यान भन्दा
विभिन्न किसिमका होमस्टेहरूमा मिठो खाना बस्नको व्यवस्था गरिएको छ। यसरी तपाईँ स्विमिङ गर्न सक्नुहुन्छ भने स्विमिङको व्यवस्था पनि छ, सक्नुहुन्न भने एकदम राफ्टिङबाट सर्र घुम्न सक्नुहुनेछ।
भन्दा मेरी बुढी अझै राम्री तिमी भन्दा मेरी अझै राम्री भने तिमी भैँसीको गोबर, त्यही भएर तिमीलाई मैले जति भने लान्न, तिमीले पनि पल्लाईसँग
एकदम रमाइलो छु। आज असोजको 13 गते इन्द्रेणी टिम यो परिक्रमा घुम्ने क्रममा यहाँ आइपुगेका छौँ। लगभग अब हामी तालको बिचतिर आइपुगेका छौँ र एकदम एकदम इन्जोय भइरहेछ।
ए तिमी किन टुवाल फुल्न परे टोलाइदेऊ, अहिलेदेखिका साथीभाइ र तिमीलाई गीत गाउनु भने मैले दुई दुईटीले गीत गायो, अहिले पनि गाइदेऊ।
यस्तै गरी त्रिशुलीमा राफ्टिङ गर्दाखेरि त्रिशुली नदीमा डाइभ हानेको थिएँ मैले, आज यहाँ हान्न पाएको छु, खुसी लागेको छ।
यतैतिर
सानैदेखि स्विमिङमा बढी इन्ट्रेस्ट भएको हुनाले हल्का स्विमिङ गर्न नि आउँछ।
माया प्रीति लगाइदेऊ।
एकदम खुसी एकदम खुसी रमाइलो। पाउजराईको मुटु छैन, उहाँ क्यामेरा समाएर लाइफ ज्याकेट लगाएर बसिरहेछ। के गर्ने अब, सोलुखुम्बुमा जानु नि दुर्भाग्य रहेछ नि भाइ।
फोटो छैन होइन, मलाई चिसो लागेको छ के,
त्यही चिसो लाग्ने, मुटु नहुने अनेक समस्या हुन्छ नि स्विमिङ गर्न नजान्नु।
नत्र भए म नि हाम फाल्छु। दिपक घिमिरे जस्तो तोर लाउरे मान्छेले फाल्दा हामी राईको छोराले फाल्दैन होला। यस्ता बोक्थे होइन हामी। मलाई चिसो लागेर रुगा लागेको थियो।
सगरमाथाको टुप्पोमा पानीको अनुहार नदेखेका मान्छे हो ऊ, जहाँ चाहिँ पानी जमेर पानीमाथि हिँड्ने मान्छे, खासै उसलाई आउँदैन।
हामी पनि दुधकोसीको छेउमा जन्मेको मान्छे हो नि होइन।
र यता लक्ष्मी सर र सुबोधजी पनि एकदम स्विमिङ गर्नुभएको छ। कृष्णबहादुर गन्धर्वले मुखबाट र्याल चुहाइसकेन, खेल्न नसकेर ढङ्ग छैन, के गर्ने अब।
लैजाऊ भने
ल जा।
ठ्याक्कै फुङ्गालो उतातिर गयो। लक्ष्मी घिमिरे पनि पानीभित्र माछा